नमस्कार। फेभरेट मिडियाद्वारा सञ्चालित एसडी अनलाइन टिभीबाट प्रसारण भइरहेको दृष्टिकोण समाचारमा हार्दिक स्वागत छ। म कृष्ण धामी। समाचारको सुरुमा आजका मुख्य मुख्य हेडलाइनहरू। दार्चुलामा हालसम्म प्राकृतिक प्रकोपबाट 7 जनाको ज्यान गयो, दर्जनौं परिवार विस्थापित। पहिरोमा परेको बच्चाको लास फेला परेको आशंका, प्रहरी टोली घटनास्थलमा। महाकाली नदी दिनानुदिन फोहोर बन्दै, जिम्मेवारी कसको? आज नागपञ्चमी मनाइयो। दार्चुलामा व्यावसायिक कृषक बढ्दै, कृषि पेसा नै समृद्धिको आधार बन्ने। अब समाचार विस्तारमा। यो वर्षको वर्षातमा बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपबाट दार्चुला जिल्लामा 7 जनाको ज्यान गएको छ। मनसुन सुरु भए यता बाढी पहिरो, चट्याङ लगायतका प्राकृतिक प्रकोपका कारण जिल्लामा 7 जनाले ज्यान गुमाएका छन्। जिल्ला प्रशासन कार्यालय दार्चुलाका अनुसार दार्चुला जिल्लाका विभिन्न स्थानीय तहहरूमा 4 पुरुष, 1 महिला र 2 जना बालबालिकाको ज्यान गएको छ। जिल्लाको नौगाड गाउँपालिकामा 5 जना र मालिकार्जुन गाउँपालिकामा 2 जना गरी 7 जनाले ज्यान गुमाएका छन् भने 6 जना घाइते भएका छन्। प्राकृतिक प्रकोपका कारण दार्चुला जिल्लामा दर्जनौं परिवार विस्थापित भएका छन् भने कैयौं परिवार जोखिममा रहेका छन्। अझै प्रकोपको जोखिम कायमै रहेकाले जिल्ला विपद व्यवस्थापन समितिले सतर्क रहन सबैमा अनुरोध गरेको छ। महाकाली नगरपालिका वडा नम्बर 3 मालबेला नजिक एकजनाको शंकास्पद अवस्थामा लास फेला परेको छ। शुक्रबार बडाली गाउँमा सुक्खा पहिरोमा परी नौगाड गाउँपालिका वडा नम्बर 2 सुन्नमुण्डका 7 वर्षीय बालक जेनिस ठगुन्ना बेपत्ता भएका थिए। प्रहरीले खोजी कार्य गर्दा समेत बालकको शव फेला पर्न सकेको थिएन। शनिबार बेलुकी महाकाली नगरपालिकाको मालबेला भन्ने ठाउँमा बालकको लास फेला परेको खबर आएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। अहिले घटनास्थलमा प्रहरी टोली गएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका सूचना अधिकारी प्रहरी निरीक्षक सुरेन्द्र प्रसाद जोशीले जानकारी दिनुभयो। नेपाल भारत सीमा जोड्ने पवित्र महाकाली नदीमा फोहोर फाल्ने गरेपछि पवित्र नदी दूषित बन्दै गएको छ। पवित्र महाकाली नदी दूषित बन्दा पर्यावरणदेखि विभिन्न क्षेत्रमा प्रभाव पारेको छ। एक रिपोर्ट।
नेपाल भारत छुट्याउने सीमावर्ती महाकाली नदीमा पछिल्लो समय जथाभावी फोहोर फालिँदा एकातर्फ पानीमा बस्ने जीवजन्तु नष्ट हुँदैछन् भने अर्कोतर्फ स्थानीय नागरिकहरूको स्वास्थ्यमा समस्या हुन थालेको छ। दार्चुला जिल्ला सदरमुकाममा रहेका घरहरूको शौचालयको सेफ्टी ट्याङ्कीको पाइप तथा घरबाट निस्किने फोहोर समेत महाकाली नदीमा फाल्ने गरेका छन्। खलङ्गा बजारका स्थानीयहरूले नदीलाई फोहोर गर्ने गरेपछि पवित्र महाकाली नदी दिनानुदिन फोहोर बढ्नुका साथै वातावरण समेत प्रदूषण भइरहेको नेपाल युवा परिषद दार्चुलाका संयोजक भूपेश सिंह विष्टले जानकारी दिनुभयो।
महाकाली नदीमा यहाँको दार्चुलावासी महाकाली नगरपालिकावासीले चाहिँ नदीमा चाहिँ विभिन्न प्रकारले हुन्छ कि के हुन्छ त्यो फोहोरजन्य पदार्थहरू चाहिँ नदीमा फाल्ने, सम्बन्धित ठाउँमा नफाल्ने, नदीमै फोहोर गर्ने जस्तो नदीमा के अरे टोयलेटको पाइपहरू चाहिँ त्यहीँ निकासी त्यहीँ गरेको पाइएको छ, देखिएको छ। अहिले पनि त्यस्तै छ, सुधार भएको छैन।
फोहोर फाल्नको लागि महाकाली नगरपालिकाले निर्माण गरिरहेको डम्पिङ साइटको काम सम्पन्न नहुँदा बजारबाट सङ्कलन गरिएको फोहोर पनि फाल्ने ठाउँ समेत नहुँदा झन प्रदूषण भइरहेको महाकाली नगरपालिका वडा नम्बर 5 का स्थानीय जनक सिंह ठगुनाले बताउनुभयो।
फोहोर त्यो निर्माण गरिसके पछाडि पनि उहाँहरूले त्यो चाहिँ कार्यान्वयनमा नल्याउनु ठुलो चुनौतीको विषय, ठुलो गम्भीर विषय रहेको छ। यो कोभिड-19 विश्व महामारीको अवस्थामा पनि बिच बाटोमा फोहोर फाल्नुले ठुलो भयावह निम्ति आउँछ कि भन्ने मलाई आभास भइरहेको छ। एकदम हिडडुल गर्दाखेरि नमस्कार मन्दिरको पलतिर र किमतडी गाउँको वरतिर बिच बाटोमा धेरै फोहोरहरू, कुहिएका पदार्थहरू त्यहाँ बजारको फोहोर मैलाहरू त्यहाँ फालेको हुन्छ। एकदम त्यो कारणले गर्दा हिडडुल आवाज जावत गर्न अहिले त मास्क लगाइन्छ तर पनि नाक थुनेर हिँड्नुपर्ने अवस्था आउँछ। त्यहाँ चाहिँ किराहरू धेरै त्यस्तो भमराहरू पनि उडिरहेका हुन्छन्। मोटरसाइकल चलाउँदा पनि ड्राइभिङ गर्दा पनि अप्ठ्यारो पर्ने अवस्था भइरहेछ।
गत आर्थिक वर्षमा महाकाली नगरपालिकाले विनियोजन गरेको रु 48 लाख रुपियाँको बजेटमा नमस्कार निर्माण सेवाले डम्पिङ साइट निर्माणको काम सम्पन्न गरी नगरपालिकालाई हस्तान्तरण गरिसकेको थियो। तर नगरपालिकाले भने सरसफाई केन्द्रको काम पूर्ण रूपमा सम्पन्न नहुँदा सञ्चालन गर्न नसकिरहेको नमस्कार निर्माण सेवाका सञ्चालक सर्पराज बडुले बताउनुभयो।
वैशाख 28 गतेतिर यसको सम्झौता भएको हो र मैले असारको 21 गते नै हस्तान्तरण गरिसकेको अवस्था हो, बनाइसकेको अवस्था हो। र यसमा यो वृहत योजना भएको हुनाले यसमा कामहरू बाँकी रहेको हुँदा यो हस्तान्तरण र काम सुरुवात नभएको अवस्था हो। यसमा अझै वृहत करिब 2 करोडसम्मको लागत अनुमान भएको र अब यो वार्षिक हिसाबले काम हुने भन्दा त्यो वर्ष भएको र टेन्डर खोलेको काम भइसक्यो र यस वर्ष पनि टेन्डर खोलेर काम गर्ने भन्ने कुरो हो।
महाकाली नगरपालिका क्षेत्रको फोहोर व्यवस्थापन र सरसफाई केन्द्रको व्यवस्थापनलाई तीव्रता दिन महाकाली नगरपालिकाले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा विशेष कार्यक्रम ल्याएको महाकाली नगरपालिकाका नगर प्रमुख हंसराज भट्टले बताउनुभयो।
हाम्रो 1 करोड 50 लाख रुपियाँको टेन्डर त्यसमा हुन्छ। त्यो सम्पन्न भइसकेपछि अहिले हामी अस्थायी रूपले डम्पिङ साइट को रूपमा त्यो एरियालाई प्रयोग गर्दै आइरहेको थियो। बस्तीभन्दा अलिकति टाढा त्यो एरिया रहेको हुनाले हामीले डम्पिङ साइटको रूपमा त्यसलाई प्रयोग गरेका छौँ र त्यो छिट्टै यो आर्थिक वर्षमा, यो आर्थिक वर्षको अन्त्यसम्म त्यो के अरे हाम्रो सरसफाइ केन्द्र भनेका छौँ हामीले। त्यो फोहोर व्यवस्थापन र फोहोर मैला भन्ने होइन कि फोहोर मैला बजारको गएर सरसफाइको त्यहाँ व्यवस्थापन हुन्छ। त्यस कारणले हामीले त्यसलाई सरसफाइ केन्द्र भने।
आज श्रावण शुक्ल पञ्चमी तिथि। श्रावण शुक्ल पञ्चमीलाई नाग पञ्चमी पनि भनिन्छ। धार्मिक मान्यता र परम्परा अनुसार नाग पञ्चमीका दिन नागदेवताका 8वटा रूपको पूजा गरी सबैले नाग पञ्चमी मनाएका छन्। घरको ढोकामा नागको मूर्ति राखेर नागदेवताको पूजा गरिएको छ। नागदेवताको पूजा गरेपछि वर्षभरि अग्नि, मेघ र विभिन्न प्राकृतिक प्रकोपबाट बच्ने तथा घिस्रने जीवहरूले दुःख नदिने धार्मिक मान्यता रहेको छ। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। नाग रिसाएमा अनिष्ट हुने भन्दै नागलाई खुसी पार्न पूजा गर्ने अर्को मान्यता रहेको पाइन्छ। आज बिहानै काठमाडौँ स्थित नागपोखरी, टौदह, भक्तपुरको सिद्ध पोखरी लगायत देशभरका नागदह, कुण्ड तथा नाग स्थानमा विशेष पूजा गरिएको छ भने सबैले आफ्नो घरको ढोकामा नागको तस्बिर राखेर पूजा गरेका छन्। वैज्ञानिक मान्यता अनुसार प्रकृतिमा हुने विषालु पदार्थलाई नाग, सर्प लगायतका घिस्रने जीवजन्तुले शोषण गरी मानव लगायत अन्य प्रजातिलाई विषालु पदार्थको प्रभावबाट टाढा राख्ने र प्रभाव पर्न नदिने अनुसन्धानबाट पुष्टि भएको छ। दार्चुला जिल्लामा पछिल्लो समय व्यावसायिक कृषिमा लाग्ने किसानहरूको संख्या बढेको छ। व्यावसायिक कृषिबाट मात्रै आर्थिक समृद्धि आउने भन्दै विभिन्न क्षेत्रबाट कृषि क्षेत्रमा लगानी पनि बढिरहेको छ। एक रिपोर्ट। दार्चुला जिल्लाको मालिकार्जुन गाउँपालिका वडा नम्बर 1 भर्तोलामा मौरी पालन व्यवसाय फस्टाउँदै गएको छ। विभिन्न सङ्घ संस्थाबाट प्राविधिक तालिम तथा आर्थिक सहयोगमा मौरी पालन व्यवसाय गरेका गौरसिंह बोहराले मौरी पालन व्यवसायबाटै आफ्नो दैनिकी चलाएका छन्। परम्परागत रूपमा मौरी पालन व्यवसाय गर्दै आएका कृषक गौरसिंह बोहराले हाल मौरी पालन व्यवसाय गरेपछि मौरीका गोला, घार, मह बेचेरै मासिक लाखौं रुपैयाँ आम्दानी गर्ने गरेका छन्। व्यवसायमा लगाव तथा परिश्रम गरेपछि मात्रै व्यवसायबाट मुनाफा कमाउन सकिने गौरसिंह बोहराको बुझाइ छ।
लघु उद्यमले मलाई तालिम दिया हो, सिपले दिया हो, मलाई काठमाडौँ तालिम गरायो, घार तालिम भयो, मोहरी तालिम भयो, त्यो लघु उद्यमको then हो। र त्यसपछि रिज्म नेपालको कार्यक्रमबाट मैले प्रपोजल हालेँ। प्रपोजल हालिसके पश्चात मैले 8,74,000 कुछ रुपियाँ उसको रिज्म कार्यक्रमको र त्यसमा 19 लाख कुछ रुपियाँ मेरो स्वलगानीबाट यो बनाएर मैले अहिले राम्रै छ, त्यो पैसा तिरिसकेका छौँ। यताउति एक वर्षमै मैले त्यो फरफरक भइसक्यो र यो वर्षदेखि अब मेरो शुद्ध मुनाफा हुन्छ भन्ने चाहिँ सोचमा छ।
मालिकार्जुन गाउँपालिकाले पनि व्यावसायिक कृषिलाई प्राथमिकतामा राखेको छ। कृषि क्षेत्रबाट मात्रै पालिका तथा समग्र देशको विकास हुने ठहर गरेर गाउँपालिकाले कृषि क्षेत्रलाई बढी प्राथमिकता दिएर बजेट विनियोजन गरेको मालिकार्जुन गाउँपालिका अध्यक्ष नरेन्द्र सिंह धामीले बताउनुभयो।
गाउँपालिकाको समग्र विकासको निमित्त कृषि, पर्यटन र तपाईको चाहिँ के भन्छ यो व्यावसायिक पशुपालन यो क्षेत्रको समृद्धि हो भन्ने मालिकार्जुन गाउँपालिकाले को ठम्याइ छ।
फेभरेट मिडियाद्वारा सञ्चालित एसडी अनलाइन टिभीका लागि तयार पारिएको दृष्टिकोण समाचार सकियो। समाचार युनिटबाट हामी सम्पूर्णलाई बिदा दिनुहोस्।
नमस्कार।